कतिको आतुर हुनुहुन्छ बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउनु तपाईँहरू?
आतुर त एकदमै आतुर भएरै यहाँ रातभरि बसिरहेको छु होइन।
हजुर हजुर हजुर
उहाँलाई प्रधानमन्त्री भएको हेर्न मन छ, उहाँले गर्ने कदम, चालेका कदमहरू के कस्ता हुन्छन् भनेर पनि हेर्न मन छ।
हजुर हजुर हजुर
जनताको आश भनेकै बालेन शाहमै छ अहिले चाहिँ।
हो
अब के विकास हुन्छ उहाँले पनि हेरौँ न के गर्नु हुँदो रहेछ।
धेरै पछि अलिकति चेन्जको आशा छ सबैलाई होइन, त्यही आशाकै कारणले सपोर्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
त्यो आशा चाहिँ निराशामा नबदलियोस् होइन।
हजुर हजुर
सबै धेरैजना जनताको अब उहाँ आशा उहाँमै अडिएको छ नि त।
हजुर
तर कति मान्छेहरूले चाहिँ इभन खुला रूपमा नगरे पनि होइन, भोटिङबाट आफ्नो सपोर्ट देखाइसक्नुभयो।
हजुर
त्यही भएर एकदम झापाली जनता चाहिँ बालेनको सपोर्टमै हो।
एकदम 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 हजुर, पाठा छन् यसमा चाहिँ।
झापालीहरू बाठा छन्, तेजिलो छ,
सिस्टर नमस्कार। अब यो रातिको समयमा पनि यहाँ झापा 5मा है रिजल्ट कुरेर बस्नु भएको छ, कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ। यहाँ कुरेर बस्न पनि एकदम रमाइलो इन्भाइरोमेन्ट छ, त्यही भएर रमाइलो लागिरहेछ अहिलेसम्म।
हजुर हजुर। कसरी लिइराख्नु भएको छ अहिले बालेनको यो अग्रतालाई चाहिँ?
एकदमै पोजिटिभली, एकदमै राम्रो तरिकाले लिइरहेको छु होइन। अहिलेसम्म त लिड गर्दै हुन्छ, यही निरन्तर रहिरहोस् भन्ने आश छ।
हजुर हजुर। बालेनलाई झापावासीले औधी मन पराउनु हुँदो रहेछ है,
हजुर, औधी नै मन पराउनु रहेछ।
कारण के रहेछ त्यस्तो?
कारण भनेको यस्तो हो, धेरै पछि अलिकति चेन्जको आशा छ सबैलाई होइन, त्यही आशाकै कारणले सपोर्ट गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
त्यो आशा चाहिँ निराशामा नबदलियोस् होइन।
हजुर हजुर
सबै धेरैजना जनताको अब उहाँ आशा उहाँमै अडिएको छ नि त, त्यही भएर त्यो चाहिँ अब पोजिटिभली उहाँले कसरी हेर्नुहुन्छ त्यसलाई एकदमै राम्रो तरिकाले लिएर जानु पर्यो भन्छु म चाहिँ।
हजुर हजुर हजुर। बालेनप्रति चाहिँ के आशा छ तपाईँहरूको समग्रमा भन्नुपर्दा?
अब यसो हो, त्यत्रो ठुलो आशा पनि नराखौँ होइन।
हजुर हजुर
अहिले अब ग्राउन्ड लेभलमा हेर्नु पर्दाखेरि चाहिँ एन्टी करप्सन भन्छु म चाहिँ। अझ
हजुर हजुर
भदौ 2024मा जे भयो नि प्रोटेस्ट, त्यसको छानबिन हुनु पर्यो होइन। जनताले न्याय पाउनु पर्यो, जतिजनाले सफर गर्नु भएको छ, जतिजना शहीद हुनुभएको छ होइन, उहाँहरूले पनि न्याय पाउनु पर्यो।
हजुर हजुर हजुर
साथै देश चाहिँ पोजिटिभ चेन्जमा लाग्नु पर्यो क्या, किनकि धेरै हामीले हेरिसक्यौँ पहिले कस्तो छ, कसरी चलिरहेछ देश भन्ने कुरा।
हजुर हजुर हजुर।
त्यही भएर अब चाहिँ नयाँ तरिकाले देश चल्नु पर्यो, जनतालाई पनि नेपालमै बसौँ बसौँ एउटा रहर लागोस्।
अब के यो रासपाको बहुमत सरकार बन्छ त, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ पर्सनली सोध्नुहुन्छ भने चाहिँ बन्छ जस्तो मलाई लाग्छ होइन, तर अझै पनि बाँकी नै छ सबैतिर भोटिङ काउन्ट हुन।
हजुर हजुर हजुर।
त्यही भएर अब चाहिँ आशा गरौँ बनोस् भन्ने आशा चाहिँ छ।
कतिको आतुर हुनुहुन्छ बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउनु तपाईँहरू?
आतुर त एकदमै आतुर भएरै यहाँ रातभरि बसिरहेको छु होइन।
हजुर हजुर हजुर
उहाँलाई प्रधानमन्त्री भएको हेर्न मन छ, उहाँले गर्ने कदम, चालेका कदमहरू के कस्ता हुन्छन् भनेर पनि हेर्न मन छ।
हजुर हजुर हजुर। झापाली जनताले झापाली जनता कतिको सचेत छन् भन्ने कुरा देखाइदिएको हो।
एकदम देखाइदिएको। अझ म त आफै नै सक्छु होइन, किनभने कतिजना मान्छे जो खुला रूपमा त सपोर्ट गरि नै रहनु भएको थियो होइन, तर कति मान्छेहरूले चाहिँ इभन खुला रूपमा नगरे पनि होइन, भोटिङबाट आफ्नो सपोर्ट देखाइसक्नुभयो।
हजुर हजुर।
त्यही भएर एकदम झापाली जनता चाहिँ बालेनको सपोर्टमै हो।
किन पुरानादेखि चाहिँ किन झापाली जनता अलिकति होइन निराशा भए त?
यस्तो हो, झापाली जनता निराश हुनुको कारण चाहिँ एउटा मात्रै छैन होइन, धेरै नै छन्। हामीले जे खोजेका थियौँ त्यसमा त्यो एकदमै पज भयो जस्तो लाग्यो क्या। एउटै पोलिटिकल पार्टी आउने, एउटै लिडरले रुल गर्ने, त्यो भएर चाहिँ अलिकति बोर पनि भयो। अब नयाँले चाहिँ एउटा आशा जगायो सबै जनतामाझ होइन, त्यो आशालाई चाहिँ भरोसा गरेरै जनताहरूले चाहिँ नयाँलाई चुज गर्नुभएको जस्तो लाग्छ।
अरू नेता र बालेनमा के फरक पाउनुहुन्छ?
फर्स्ट अफ अल त उमेरको पनि धेरै फरक छ होइन, हामीलाई यङ लिडर्स चाहिएको छ अभियसली।
हजुर।
बालेन मात्र नभएर पछि अब जति पनि आउने पछि जो जो हुनुहुन्छ नि पोलिटिकल पार्टीमा सबैजना एउटा यङ एजुकेटेड माइन्ड भनेको डिफ्रेन्स छुटिहाल्छ कि। सो मेन डिफ्रेन्स भनेको त्यही हो, एजुकेटेड माइन्डसेट हुनु पऱ्यो, यङ पिपल हुनु पऱ्यो, त्यति नै हो।
हस्, thank you so much. नमस्कार हजुर, नमस्कार।
नमस्ते।
के छ आज यहाँनिर रिजल्ट कुरेर बसिराख्नु भएको छ होइन, कस्तो पाइराख्नु भएको छ?
हजुर, एकदम पोजिटिभली एकदम खुसी भइरहेछ हामीलाई चाहिँ। बिहानदेखि यहाँ हामी रिजल्टै कुरेर बसिरहेको छौँ, त्यही भएर म चाहिँ एकदमै धेरै खुसी छु।
हजुर। के बालेनले कति जति मत अन्तरले जित्ला नि त बालेनले?
मलाई चाहिँ 50 क्रसै हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
ओली बाले त बालेनलाई डबल मतले हराउँछु भन्नुभएको थियो नि होइन?
हजुर, त्यो फरकै पर्दैन, त्यो हारेरै हुन्छ।
ए भनेपछि बालेनको यस्तो क्रेज छ झापामा जुनले नेपाली जनता सबैलाई चकित बनाइदिएका छन् होइन?
हजुर,
तपाईँको मन मस्तिष्कमा बालेन भन्ने बित्तिकै के आउँछ?
मेरोमा चाहिँ के हुन्छ अब कामहरूदेखि लिएर उहाँले काठमाडौँमा पनि धेरै विकास गर्नुभएको छ होइन, हामीले त्यही पनि हेर्न सक्छौँ।
हजुर
अब उहाँको आश, जनताको आश भनेकै बालेन शाहमै छ अहिले चाहिँ।
हो।
अब के विकास हुन्छ उहाँले पनि हेरौँ न के गर्नु हुँदो रहेछ। झापालाई मात्रै नभएर पुरै देशलाई नै हेर्नुपर्छ होइन विकासको लागि चाहिँ। त्यही भन्न चाहन्छु म चाहिँ, त्यही छ आशा।
बालेनले झापालाई होइन संसारमा चिनाउन सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ जहाँसम्म लाग्छ सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर।
अब हेरौँ न के हुन्छ।
कतिपयले चाहिँ अब यहाँ बालेन शाह आउँदैछन् भन्दाखेरि चाहिँ अब झापाली जनता कतिको सचेत छन् होइन, कतिको एजुकेटेड छन् भन्ने कुरा चाहिँ चुनावपछि प्रुभ हुन्छ भन्ने खालका तर्क वितर्कहरू पनि आइरहेको देख्नु भएको थियो नि होइन, कसरी लिनु भएको छ यसलाई?
यसलाई चाहिँ म राम्रै नै लिइरहेको छु।
हजुर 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 हजुर।
मलाई क्वेसनै मजाले बुझिनँ।
जसरी झापाली जनतालाई बालेन यहाँ आउँदै हुनुहुन्छ भनिराख्दाखेरि होइन, नयाँ र पुरानो बिचको लडाइँलाई अब झापाली जनता कतिको सचेत छन्, कतिको एजुकेटेड छन् चाहिँ चुनावपछि थाहा हुन्छ भन्ने खालका तर्कहरू गर्नुहुन्थ्यो कि, यसलाई चाहिँ तपाईँहरूले गतिलो झापड दिनुभयो है।
हजुर हजुर हजुर, एजुकेट त अब देखि नै सक्नुभयो यहाँ प्रायः जस्तोले चाहिँ अब नदिने भन्नाले पनि अब के भन्नु।
भन न भन,
जे होस्, झापाली जनताले सही नेतृत्व चुन्न चाहिँ सक्षम छन् भन्ने उदाहरण हो।
हजुर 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 हजुर, एकदम एकदम एकदम।
झापालीहरू बाठा छन्, तेजिलो छ।
हजुर, पाटा छन् यसमा चाहिँ धेरै हेऱ्यौँ क्या, पुरानोको धेरै हेऱ्यौँ क्या हामीले पनि होइन।
अब के आशा छ? हजुर।
अब 30 वर्षदेखि नै हेरेर आएको हो उहाँहरू के अब त्यही उयोहरू लिडरहरू राउन्डिङ भएर क्या, कोही एकजना तिनजनामा एकजना एकजना केपी ओली प्रचण्ड अब देवाहरूमा तिनजनै भइरहेको थियो। अब नयाँको पनि केही हेरौँ न त भन्ने हाम्रो सोच भएरै दिएको।
के भन्नुहुन्छ बालेन शाहलाई? अब कसरी चाहिँ यहाँहरूले चाहिँ अब विजय र्यालीको कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
एकदम भव्य रूपले तयारी गर्ने हो र्याली त अब एकदम।
त्यही हो है। हस्, thank you, thank you.
हजुर त्यही हो। हस्, welcome.
नमस्कार, स्वागत छ हजुरहरूलाई पनि।
तपाईँ अब यो झापा 5 को मतदाता, हिजो भोट हाल्नुभयो,
हजुर, हिजो भोट हाल्ने
के बजाउनु भयो? घन्टी बजाउनु भयो कि सूर्यतिर गयो कि हात कता गयो?
हिजो हामीले मतदान परिवर्तनकै पक्षमा हालियो भन्नु पर्ला हिजो, किनभने पहिलो मतदान पनि थियो। योभन्दा अगाडि विभिन्न कारणले गर्दा हाल्न पाइएको थिएन। योचोटि मौका पनि जुरेको थियो हामीलाई र जनतालाई पनि आश थियो योचोटि चाहिँ केही होला कि या त हामीले सरकार चेन्ज गर्नु पर्ला या त हामीले अर्को नयाँ नयाँ पार्टीहरूलाई त नयाँ व्यक्तिहरूलाई चाहिँ अब काम गर्ने वातावरण या त एक किसिमले दिनुपर्छ भन्ने नै भर होला। अहिले धेरै जसो ठाउँमा चाहिँ घन्टीको अग्रस्थानमा देखिएको छ।
अहिले जस्तो मत परिणाम आयो नि जुन, जस्तो बालेन शाहको 1300 भन्दा अलिकति बढी, केपी शर्मा ओलीको त्यो 300 जति, यो मतान्तरलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
यो मतान्तरलाई जनताले परिवर्तन साँच्चीकै खोजिरहेका रहेछन्। जनताले चाहिँ विकल्प नभेटेको कारणले गर्दाखेरि चाहिँ कता अल्मलिरहेका थिए। अब विकल्प, राम्रो विकल्प भेट्दाखेरि चाहिँ जनताले त्यो विकल्पको पक्षमा चाहिँ मतदान गरे जस्तो लाग्छ मलाई।
भनेको यो मतान्तर क्रमिक रूपमा बढ्दै जानेवाला छ।
यो मतान्तर बढ्दै जाने जस्तो देखिन्छ अहिले, जुन हिसाबले हामीले अलमोस्ट सेकेन्ड पार्टीको भन्दा पहिलो पार्टीको चाहिँ 5 गुणाको मतान्तर हामीले देखिरहेका छौँ। त्यही पनि यो हामीले गाउँ साइडको भोट हो। अहिले सहर साइड, दमक साइड जुन हाम्रो कोर एरिया बजार छ, यो एरियाको भोट काउन्ट भएको पनि छैन भने गाउँ साइडमै यो देखिएको छ भने सायद बजार साइडमा अझ जनताहरू चाहिँ मोबाइल बढी चलाउने, मोबाइलको कारणले पनि कति इन्फ्लुएन्स भएको कारणले चाहिँ सायद त्यो मतान्तर कायमै रहला भन्ने छ।
धेरै नै राम्रो अपेक्षा देखेको छु मैले, होइन? उहाँले सबभन्दा पहिला उहाँले भ्रष्टाचार गर्नुहुन्न, त्यो एकदम ममा 100मा ममा आत्मविश्वास छ।
हजुर।
किनकि मैले काठमाडौँमा उहाँ स्वतन्त्र उम्मेदवार मेयर उठ्दाखेरि उहाँलाई मैले भेटेर प्रत्यक्ष उहाँको पनि मैले त्यतिखेर चुनावमा पनि म यसो दुई चार घर म हिँडेको छु, डुलेको छु, उहाँलाई भेटेको छु, उहाँसँग भलाकुसारी गर्न पाएको छु मैले। त्यसले गर्दा मलाई यति विश्वास छ उहाँले भ्रष्टाचार गर्नुहुन्न। भ्रष्टाचार नगरेपछि देश त्यसै माथि जान्छ। यो
उहाँले भ्रष्टाचार मात्रै गर्नुहुन्न कि भ्रष्टाचारलाई पनि छोड्नुहुन्न, के छ?
भ्रष्टाचार त गर्नुहुन्न, भ्रष्टाचार गरेकालाई पनि बाँधेर राख्नुहुन्छ, बाँधेर राख्नुहुन्छ।
त्यो आवश्यकता हो कि होइन अहिलेको?
त्यो आवश्यकता पनि हो, गर्नु पनि पर्छ। त्यो नगरिकन शान्ति पनि हुँदैन र देशमा समृद्धि पनि आउँदैन।
हजुर। पक्कै पनि वास्तवमा सारा यति बेला हामी जनताले झापा 5 को खबर सोधिरहेका छन् र हेरिरहेका छन्। झापा 5बाट हामी बोलिरहेका छौँ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते हजुर, मेरो टेकबहादुर पौडेल, कमल 3।
हजुर, अब के छ त? अब यो मतगणनाको परिणाम लगभग आउँदैछ, बिस्तार बिस्तार सुरुवाती आउँदैछ होइन? तपाईँका ती गाला राता चाहिँ अझ राता हुनेवाला छन् कि चाउरिनेवाला छन्, के छ?
गाला राता राता हुन्छन्,
राता हुन्छन्, परिवर्तनको पक्षमा जनता।
यसपालि हुनैपर्छ, जनताले चाहेकै त्यही छ सर।
हजुर, त्यो सम्भव तुल्याउँदैछन् झापावासीले।
एकदम स्वसिद्ध, फरकै पर्दैन, यी घमण्ड तोडिन्छ यसपालि।
हजुर। तर तर यहाँ त बाघ बाघको सङ्घर्ष होइन, एकदमै भन्ने कुरा पनि छ होइन, थियो पनि होइन। अब अहिले मत परिणामले त्यति देखाएन, फेरि बाघ बाघ हुन् भन्ने जस्तो देखाएन।
होइन, के बाघ बाघै हुन्छ, स्याल स्याल नै हुन्छ।
के भन्न चाहनुहुन्छ आम देशवासी जसले चाहिँ यहाँ झापा मात्रै होइन अरू ठाउँमा पनि नयाँ पार्टीहरूको उदय एकदमै अग्रता देखिन्छ नि?
यो जनताले देशव्यापी हेर्न चाहेको छ। पुरानाहरूका शैली, घमण्ड, आफैमै सर्वैसर्व भन्ने उहाँहरूको अहमताले गर्दा जनताले अहिले नयाँ एकदम हेर्न चाहेको छ। नयाँको विजय नै हुन्छ, दुई तिहाई आउने सम्भावना।
भनेको बा यो पटक घमण्ड तोडिन्छ ओलीको,
घमण्ड तोडिन्छ, यसपालि एकदम झर्छ घमण्ड,
घमण्ड चकनाचुर भएको हो कि
चकना घमण्ड चकनाचुरै हुन्छ, चकनाचुर।
चकनाचुरै हुन्छ? यो उठ्ने गरी हुन्छ कि बौरिने गरी हुन्छ कि
अब सकिन्छ, बाँकी हुँदैन।
अब त्यो गाह्रो छ, बौरिन गाह्रो छ।
हुँदैन? उठ्छ नि, बौरिने गाह्रो
बौरी त गाह्रो छ।
यसलाई बागमतीमा लगेर सेलाउने नै हो।
हजुर।
भनेपछि।